नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा वैदेशिक रोजगार व्यवसायभित्रका समस्याका विषयमा छलफल गर्न वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष डिकबहादुर खत्री कुमारलाई बोलाएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न सोध्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको जग जाहेर नै छ अनि त्यो रेमिटेन्स पठाउने लाखौं युवालाई विदेश पुर्याउने पुलको काम पनि गरिरहेका छन् वैदेशिक रोजगार व्यवसायीहरूले। तर विडम्बना चाहिँ के छ भने देशको अर्थतन्त्रको जग मानिएको यो व्यवसाय र यसका सञ्चालकहरू भने सधैँ विवाद, बदनामी र सार्वजनिक आलोचनाको घेरामा पर्दै आएका छन्। कामदारमाथि हुने ठगी, चर्को असुली, भिजिट भिजाको धन्दा, मानव तस्करी जस्ता आरोपहरू यो क्षेत्रमाथि लाग्दै आएको छ। सरकार यस क्षेत्रलाई सुधार गर्न खोज्दैछु भन्छ अनि व्यवसायीहरू चाहिँ सरकारले अव्यवहारिक नीति ल्याएर व्यवसाय नै सङ्कटमा लैजान खोजेको, टाट पल्टाउन खोजेको भन्दै आलोचना अथवा कतिपय अवस्थामा आन्दोलनको कुराहरू पनि आइरहेका छन्। आखिर वैदेशिक रोजगार व्यवसायका अहिलेका वास्तविक समस्या के हुन्? यो व्यवसाय कहिले र कसरी मर्यादित बन्ला? यिनै विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष कुमार खत्री। सर नमस्कार,
नमस्कार,
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लो समय यहाँ र सरकार बीच देखिएको मतभेद के हो खासमा?
हामी खास गरेर 2072 साल, यो मतभेद आजको मतभेद मात्रै होइन, 2072 साल पछाडिदेखि नै हामीले वैदेशिक रोजगार क्षेत्रमा समग्र नीतिगत सुधार चाहेको हो। समग्र नीतिगत सुधार बिना वैदेशिक रोजगार क्षेत्रको व्यथिति अन्त्य गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ सर्वपक्षीय सर्वस्वीकार्य नीति यो क्षेत्रलाई आवश्यक छ। त्यो नीति अविलम्ब चाहिँ संशोधन मार्फत वैदेशिक रोजगार ऐनका त्रुटियुक्त दफाहरूलाई चाहिँ अविलम्ब संशोधन गर्नुपर्ने र 2072 सालमा भएको राज्य मन्त्री स्तरीय निर्णय को पुनरावलोकन गर्नुपर्ने भन्ने विषयहरू र अहिले चाहिँ तत्कालीन अवस्थामा वैदेशिक रोजगारमा जाने श्रमिकहरूमाथि भइरहेका विभिन्न खालका एकाधिकारहरू जसले खास गरेर चाहिँ आर्थिक भार पार्ने खालका चाहिँ एकाधिकारहरू लागू हुन नदिनका निम्ति र खास गरेर चाहिँ यो अत्याधिक मात्रामा वृद्धि भएको हवाई भाडा दरको न्यूनीकरणका निम्ति समग्र रूपमा केही विषयहरू राखेर हामी सरकारसँग संवादमा छौँ। यदि हामीले चाहिँ नि अहिले यति बेला चाहिँ के हो भने सरकारसँग हामी अलिकति आशावादी पनि छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि यो ऐन संशोधनको चरणमा सेवा शुल्क व्यवस्थित गर्ने चरणमा चाहिँ सरकार लागिरहेको भएको कारणले गर्दाखेरि, तर यसलाई विलम्ब गर्नु भएन, जति सक्दो चाँडो चाहिँ यसलाई फास्ट ट्र्याकबाट चाहिँ ल्याएर यो क्षेत्रको व्यथिति अन्त्य गर्नका निम्ति चाहिँ सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो सरकारसँग।
त्यही त, अब यहाँहरूले विभिन्न 15वटा मागहरू अघि सार्दै अल्टिमेटम पनि दिनुभएको रहेछ 15 दिनभित्रमा। त्यो भनेको पनि 3-4 दिन गुज्रिसक्यो, अब लगभग 10-11 दिन बाँकी होला तपाईँहरूले दिएको समय सीमा, होइन? यदि त्यो भित्र यहाँहरूका माग पुरा भएनन् भने चाहिँ रोजगारीमा जाने श्रमिक नै नपठाउने, त्यो प्रक्रिया रोक्ने भन्ने सम्मको यहाँहरूले चाहिँ त्यो चेतावनी दिनुभएको रहेछ।
हो,
अब यो भयो भने त व्यवसाय नै गर्दैनौँ भन्न खोजेको होइन र तपाईँहरूले?
यसमा हामी स्पष्ट हुनुपर्ने कुरा के छ भन्दाखेरि अहिले वैदेशिक रोजगार व्यवसायीले अहिलेको समयलाई शून्य समय मानौँ भनेको नम्बर 1।
ओके।
किनभने यो 48 सालदेखि पछाडि जब वैदेशिक रोजगारमा जाने श्रमिकहरूको फ्लो बढ्यो, यो फ्लो बढ्ने बित्तिकै यो क्षेत्रमा व्यथिति पनि त्यत्तिकै चाहिँ मौलाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो 2048 सालदेखि पछाडि आजसम्म आइपुग्दाखेरि यसका विभिन्न अवयवहरू छन् होइन। हाम्रो आन्तरिक रोजगारको अवस्थाका कुराहरू होलान्, त्यसै गरेर चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरू प्रतिवर्ष वृद्धि हुने सङ्ख्याका विषयहरू होलान्, त्यसले व्यवस्थित गरेका वैदेशिक रोजगार क्षेत्रले चाहिँ राष्ट्रलाई कन्ट्रिब्युसन गरेका, आम नागरिकलाई कन्ट्रिब्युसन गरेका विविध विषयहरू होलान्। यद्यपि हामीले 2050 सालदेखि अहिले 2083 सालसम्म आउँदाखेरि सरसर्ती हेर्ने हो भने लगभग 166 खर्बभन्दा बढी चाहिँ रेमिट्यान्स भित्र्याएको देखिन्छ होइन। 166 खर्ब रेमिट्यान्स आउँदै गर्दाखेरि हामीले अहिले पनि राष्ट्रको कुल जिडिपीको साइज जुन बजेटको साइज छ त्यसलाई हेर्ने हो भने 66 खर्बको हाम्रो चाहिँ कुल बजेटको साइज हो। गएको आर्थिक वर्षलाई यो अस्तिको आर्थिक वर्षमा आएको वार्षिक बजेट हेर्ने हो भने पनि 21 खर्ब अराउन्डको चाहिँ वार्षिक बजेट आयो। यसलाई सरसर्ती हेर्दा नेपालको अर्थतन्त्रलाई चाहिँ सन्तुलित रूपमा राखेको भनेको चाहिँ रेमिट्यान्स नै हो भन्ने विषय नै प्रमाणित हुन्छ। यसैले
होइन, त्यो त जग जाहेर नै छ हो।
रेमिट्यान्सले नै चाहिँ विदेशी मुद्रा सञ्चितको प्रमुख आधार बन्यो रेमिट्यान्स नै होइन। त्यसैले व्यापार घाटा न्यूनीकरण गर्न चाहिँ मद्दत पुर्यायो भनिरहँदा हामी अन्ततोगत्वा के हो भने त्यो रेमिट्यान्स ल्याउनका निम्ति श्रमिकहरूको अथक मेहनत, परिश्रम, पसिना त छँदैछ, त्यसको सम्भागको रूपमा हामी वैदेशिक रोजगार व्यवसायी रह्यौँ। तर यो सम्भागको रूपमा रहेको वैदेशिक रोजगार व्यवसायलाई हेर्ने दृष्टिकोण, यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने दिशामा हामीले लामो समयदेखि बहस एक खालको चाहिँ त्यो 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 लेभलको बहस चाहिँ चलाएनौँ कि भन्ने पनि हामीले महसुस गऱ्यौँ। र अहिले स्थिर सरकार भएको कारणले, हिजोका दिनहरूमा अस्थिर सरकारका भएको कारणले गर्दाखेरि पनि चाहिँ यी विषयहरूलाई स्थान पाएनन्, ठाउँ पाएनन्, सम्बोधन भएनन् भन्ने एउटा पाटो रहला। त्यसो भएको हुनाले अहिले वैदेशिक रोजगार क्षेत्रलाई चाहिँ नीतिगत सुधारका माध्यमबाट यसलाई चाहिँ सुधार गर्छौँ, सम्मानित पेसाको रूपमा चाहिँ स्थापित यसलाई गर्नुपर्छ, श्रमिकको हकहित संरक्षण गर्नुपर्छ भन्ने दिशामा राज्य लागिरहेको। त्यसो भएको हुनाले यसलाई हामीले अहिले चाहिँ के भनेको भने शून्य समय हामी मानौँ, किनभने 48 सालदेखि अहिलेसम्मको विषय हो यो, एकैचोटि चाहिँ सङ्लिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नीतिगत सुधारमा हामीले के कस्ता खालका भूमिका निभाउनु पर्ने, के कस्तो खालको सरकारलाई सहयोग गर्नुपर्ने हामी सहयोग गर्न तयार छौँ। तर पुरानै थितिविधिमा रहेर हामी चाहिँ अहिले काम गर्न सक्ने अवस्थामा छैनौँ। एक महिना दुई महिनालाई यसलाई शून्य समय मानौँ। यो एक महिना दुई महिनामा चाहिँ फास्ट ट्र्याकबाट चाहिँ ऐन संशोधन गरौँ, ऐनमा भएका त्रुटियुक्त दफाहरूलाई चाहिँ समय सापेक्ष संशोधन गरौँ र वैज्ञानिक सेवा शुल्क निर्धारण गरौँ। सबैभन्दा ठुलो हाम्रो चाहिँ विषय भनेको अहिले यो क्षेत्र व्यथितियुक्त हुनुको कारण भनेको चाहिँ सेवा शुल्क निर्धारण नभएर एउटा, र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शुल्क निर्धारण नभएर भएको व्यथिति हो।
भनेको जसले जति पनि लिन सक्ने अवस्था छ।
हो, यसलाई चाहिँ एउटा लिमिटेसनमा ल्याउँ होइन, एउटा यसलाई चाहिँ सस्टेनेबिलिटीको एउटा सिद्धान्त जुन हुन्छ होइन, सस्टेनेबल बनाउँ, यसलाई चाहिँ श्रमिक मैत्री बनाउँ, वैदेशिक रोजगार व्यवसाय गर्नेहरूलाई पनि चाहिँ सम्मानित पेसाको रूपमा यसलाई स्थापित गर्न सकौँ, ट्याक्सेबल बनाउन सकौँ भन्ने चिन्ता हो। यो दशौँ वर्षदेखिको चिन्ता।
जस्तो कुमारजी, जस्तो विगत 11 वर्षदेखि सरकारले फ्री भिजा फ्री टिकटको चाहिँ जुन अवधारणा ल्यायो र त्यहाँ चाहिँ शुल्क तोकेकै छ 10,000 रुपैयाँ भनेर, होइन? तर त्यो चाहिँ अब यो 11औं वर्ष बितिसक्दाखेरि त्यही 10,000मा चाहिँ काम गर्न सकिँदैन भन्ने एउटा माग यहाँहरूको होला, होइन? त्यसो हो भने अब सबैले बुझिने गरी भनिदिनुहोस् कि अब वैदेशिक रोजगारीमा जाने युवाहरू भनेका पनि ऋण खोजेर ब्याजमा पैसा लिएर मिटर ब्याजको चाहिँ चङ्गुलमा पर जाने सङ्ख्या ठुलो छ। अब त्यो समुदायको पनि हित हुने गरी, तपाईँहरूको व्यवसायको पनि हित हुने गरी चाहिँ बिचमा रहेर कस्तो खालको चाहिँ यहाँले अहिले भन्नुभएको वैज्ञानिक यो जुन शुल्क निर्धारण गरौँ भनेको चाहिँ कस्तो कसरी गर्ने त यो अवस्थामा?
अब यसलाई एकदमै राम्रो विषयमा यहाँ प्रवेश गर्नुभयो। खास गरेर वैदेशिक रोजगार क्षेत्रलाई समग्र रूपमा वैदेशिक रोजगार क्षेत्रलाई यहाँ श्रमिकका विषय छन्, यहाँ चाहिँ वैदेशिक रोजगार व्यवसायका विषय छन्, योसँग जोडिएका स्टेक होल्डर्सहरू अरू चाहिँ का विषयहरू छन् होइन। त्यसो भएको हुनाले हामीले के भनेको हो भने अन्तर्राष्ट्रिय प्रचलन अनुसार हाम्रो देशमै भएका पनि जब सेन्टरहरूको चाहिँ प्रचलनलाई पनि हेरौँ, अन्तर्राष्ट्रिय प्रचलनलाई पनि हेरौँ, यी सबै प्रचलनलाई हेरेर हाम्रा प्रतिस्पर्धी मुलुकहरूमा भएको प्रचलनलाई पनि हेरौँ, यी सबै प्रचलनलाई हेरेर चाहिँ सस्टेनेबल हुन सक्ने भने चाहिँ के हो त भन्दा श्रमिकले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क वैदेशिक रोजगार व्यवसायले लिने वातावरण बनाउनु पर्यो सरकारले।
एक महिनाको।
एउटा एक महिना बराबरको चाहिँ सेवा शुल्क लिने वातावरण बनाउनु पर्यो। अब यहाँ प्रश्न अर्को के पनि उठिरहेको छ लामो समयदेखि भने हिजो फ्री भिसा फ्री टिकट 10,000 सेवा शुल्क भनिरहँदा पनि बजारमा चाहिँ व्यथिति थियो। अब यो तपाईँहरूलाई एक महिना भन्दाखेरि पनि त व्यथितिले प्रश्रय पाउँदैन भन्ने के आधार छ भन्ने प्रश्नहरू खडा भइरहेका छन्, यत्रतत्र हो प्रश्नहरू आइरहेका छन्।
हो, सँगै आउँछ।
त्यसो भए यो 72 सालदेखि यस्तै यस्तै प्रश्नले लतारेर यो क्षेत्रलाई यहाँसम्म ल्यायो। अब यसलाई चाहिँ डिजिटल कन्ट्रोलको मेकानिजममा लगेर जस्तो सरकारले अघिल्लो यो गएको आर्थिक यो आर्थिक वर्षको चाहिँ बजेट भाषणमा यहाँले हेर्नुभयो भने स्पष्ट रूपमा के व्यवस्था गरेको छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकलाई बिना धितो अथवा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भनेर त्यहाँ एउटा व्यवस्था आएको छ।
छ।
त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने अनिवार्य वैदेशिक रोजगारमा जाने श्रमिकलाई वित्तीय संस्थासँग जोड्ने, वित्तीय संस्थासँग जोडेर वैदेशिक रोजगारमा जाने श्रमिकका तत्त लागत शीर्षकहरू चाहिँ वित्तीय संस्थाले नै दिने गरी क्यासलेस, कम्प्लिटली क्यासलेस बनाएर त्यो श्रमिकले पनि छुन नपाउने गरेर, वैदेशिक रोजगार व्यवसायीले पनि छुन नपाउने गरेर अथवा त्यो व्यवसायसँग रिलेटेड इन्सुरेन्स कम्पनी, स्वास्थ्य परीक्षण गर्ने संस्था, यो अभिमुखीकरण प्रदायक संस्थाहरू, एसएसएफको पैसा होला, प्रवर्धन बोर्डको कल्याणकारी कोषको पैसा होला, जुन श्रमिकले तिर्नै पर्ने चाहिँ त्यो जुन शुल्क छ त्यो शुल्क पनि त्यो वित्तीय संस्थाले नै तत्त ठाउँमा पठाउने गरेर वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सेवा शुल्क पनि चाहिँ एकाउन्टबाटै आउने गरेर त्यसलाई चाहिँ जस्तो स्पष्ट रूपमा हामीले त्यो वित्तीय संस्था जुन वित्तीय संस्थासँग श्रमिक भोलि जोडिनुहुन्छ उहाँ त्यो वित्तीय संस्थालाई दिँदाखेरि त के दिने भयौँ त भन्दा वैदेशिक रोजगारमा जाने श्रमिकहरूको निश्चित लागत शुल्क र वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने शुल्क जोडेर ल यो श्रमिकको लागि यति खर्च भनेर दिइने भयो नि त, त्यो ट्रान्सपरेन्ट त्यहाँनिर हुने भयो, नम्बर वान। र दोस्रो कुरा चाहिँ अघि यहाँले भनेको जस्तो अत्याधिक मात्रामा जुन मिटर ब्याजका कुराहरू छन् होइन, अत्याधिक मात्रामा चाहिँ ब्याज असुली गरेको वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई चाहिँ ऋण दिँदाखेरि ब्याज असुली गरेका कुराहरू छन्, यी कुराहरू पनि सबै निमिट्यान्न भएर जान्छन्। तेस्रो कुरा चाहिँ के हो त भन्दा के अरे श्रम गन्तव्य मुलुकहरूबाट नेपालमा आउने चाहिँ जुन रेमिट्यान्स छ त्यो रेमिट्यान्स पनि त्यसो गर्ने हो भने करिब 20% बढी चाहिँ वैधानिक बाटोबाट रेमिट्यान्स भित्रिन्छ।
त्यो चाहिँ कसरी?
जस्तै मिटर जस्तो
हामी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष कुमार खत्रीसँग संवाद गरेका छौँ। हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेक पछाडि उहाँको संवादलाई फेरि जोड्नेछौँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष कुमार खत्रीसँग म संवाद गरेको छु। हामी ब्रेकभन्दा अगाडि भन्दै थियौँ कि जसरी त्यो च्यानलबाट यदि गइयो भने चाहिँ उताबाट आउने रेमिट्यान्स पनि 20% बढी चाहिँ औपचारिक च्यानलबाट आउँछ भनिरहनु भएको थियो। त्यो तर्क चाहिँ कसरी त्यसरी त्यो हुन्छ?
जस्तै हामीले चाहिँ स्पष्ट रूपमा के देखिरहेका छौँ भनेदेखि यो अनफेयर ट्रान्जेक्सन जुन पैसामा वित्तीयतामा कालोबजारी भइरहेको छ, हुन्डी लगायतका कुरा यहाँले सुन्नुभएकै होला होइन, यो कालोबजारीलाई रोक्न सकिन्छ एउटा। किन पनि भने यहाँ श्रमिकले मिटर ब्याजमा चाहिँ पैसा लिएर वैदेशिक रोजगारमा जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यताको न्यूनीकरण हुन्छ। त्यसरी हुने कारोबार अन्ततोगत्वा त के हो त भन्दा त्यसरी हुने भइरहेका कारोबारहरू भनेको त कालो धन नै हो। त्यसो भएको हुनाले 20% रेमिट्यान्स चाहिँ नै वैधानिक बाटोबाट आउँछ भन्नुको मेरो तर्क चाहिँ के हो त भन्दा वित्तीय संस्थासँग अनिवार्य रूपमा श्रमिकलाई जोडिसकेपछि अनि त्यो उहाँले चाहिँ कमाइ गरेको जुन रकम छ त्यो रकम अनिवार्य त्यही खातामा आउनुपर्ने व्यवस्था मिलाउनु पर्यो, नम्बर एक, अनिवार्य गर्नु पर्यो त्यसलाई। र त्यो अनिवार्यतासँग अर्को विषय के जोडेको छ भन्दाखेरि सरकारको अहिले सबैभन्दा ठुलो टाउको दुखाइको विषय भनेको एसएसएफमा चाहिँ नागरिक सुरक्षा कोषमा श्रमिकहरूको निरन्तरता नभएको विषय बडा ठुलो टाउको दुखाइ छ। एकपटक उहाँहरू समावेश भएर जानुहुन्छ, जाने बेलामा
पछि निरन्तरता हुँदैन।
निरन्तरता हुँदैन।
तर यदि त्यही खातामा अनिवार्य रूपमा उहाँले कमाइ गरेको पैसा आउने हो भनेदेखि चाहिँ त्यही खाताबाट नै त्यो एसएसएफमा पनि अनिवार्य रूपमा त्यो कन्ट्रिब्युसन जाने गरेर व्यवस्था मिलाइनु पर्दछ होइन। यदि एसएसएफको निरन्तरतासँग विषय लगेर जोड्ने हो, यदि श्रमिकको भविष्य सुनिश्चित गर्ने हिसाबले हामी त अहिले के गरिरहेका छौँ भन्दाखेरि श्रमिकहरूले पैसा कमाएर लिएर आउनु भएको छ होइन, 10 वर्ष कुवेतमा बस्नु भएको छ, 10 वर्ष बस्नुहुन्छ, तर 10 वर्ष कुवेतमा बसेर काम गरिरहँदाखेरि त्यो श्रम गन्तव्य मुलुकले त्यो 10 वर्ष पछाडिको उहाँको जिन्दगीका विषयमा गन्तव्य मुलुकले पनि सोचिदिँदैन। र यहाँ नेपालमा पनि उहाँ फर्केर आइसकेपछि त्यो 10 वर्ष उहाँ परिश्रम गरेर फर्केर आइसकेपछिको जिन्दगी उहाँले कसरी बिताउने भन्ने कुराको अनिश्चितता छ। त्यसो हुँदाखेरि चाहिँ उहाँले त्यसरी पठाएको रेमिट्यान्सलाई एउटा कुनै न कुनै उद्योग धन्दामा होइन, राज्यले नै इनिसिएसन लिएर हाइड्रोमा हुन्छ होला अथवा कुनै उद्योग धन्दामा हुन्छ होला, उहाँको निश्चित रकम चाहिँ नि त्यहाँ लगानी गर्ने व्यवस्था मिलाइदिने हो भने उहाँले अनिवार्य त्यो खाता प्रयोग गर्नुहुन्छ। सुरक्षाको विषय पनि त्यहाँ लगेर जोड्नुपर्छ, श्रमिकको सुरक्षाको विषय पनि लगेर जोड्नुपर्छ। यदि त्यसो गर्न सकियो भनेदेखि फेरि यो दोहोऱ्याएर 3-3 पटक 4-4 पटक आफ्नो उमेर अवधिभरि चाहिँ 5-5 पटकसम्म चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताको पनि अन्त्य हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो वित्तीय संस्थासँगको अनिवार्य संलग्नता र आर्थिक बजेट, अस्ति बजेटमा आएको चाहिँ यो बिना धितो ऋण अथवा सहुलियतपूर्ण कर्जालाई चाहिँ यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। यदि यो कार्यान्वयनमा आउन सक्यो भनेदेखि धेरै हदसम्म म यहाँलाई भन्छु 90% भन्दा बढी वैदेशिक रोजगारमा भएको लेनदेनको व्यथिति है। किनभने यो संस्थागत रूपमा वैदेशिक रोजगारमा जाने श्रमिकहरू को हकमा केही पछिल्लो समय थोरै चाहिने के अरे चाहिँ व्यथिति छ भन्ने कुरा गर्ने हो भने त्यो लेनदेनको मात्रै हो, अन्य विषय त संस्था आफै जिम्मेवार छन्।
अब जस्तो सर, अब एउटा कुरा बुझाइदिनुहोस्, जस्तो एक महिना बराबरको सेवा शुल्क लिन पायौँ भने ठिक छ हुन्छ भन्ने हिसाबले तपाईँहरूका व्यवसायहरूका कुराहरू सुनिन्छन्, तर एक महिनाको जुन स्यालेरीको कुरा छ त्यो त कम्पनी पछि त्यो व्यक्तिको चाहिँ के भन्छ उसको दक्षता अनुसार फरक हुन सक्ला। एउटा व्यक्तिले 50,000 रुपियाँ पाउन सक्ला, अर्को व्यक्तिले त्योभन्दा बढी पाउन सक्ला, अर्को व्यक्तिले त्योभन्दा कम पाउन सक्ला। भनेपछि त यो पैसा एक रुपियाँ त नहुँदाखेरि तपाईँहरूले भन्न खोजेको कुरा कसरी मिल्छ त? जस्तो कि कुनै व्यक्तिलाई पठाइरहँदाखेरि एक महिनाको तलब भन्नुभयो होइन त सर? हो, अब एक महिनाको तलब त सबैको समान नहुन सक्छ। सबैको समान नहुँदाखेरि चाहिँ त्यति बेलामा जसरी 10,000 रुपियाँ फ्री भिसा टिकट लिइन्थ्यो, 10,000 चाहिँ टिकट तपाईँहरूले रसिद काटेर दिनुहुन्थ्यो, बाँकी अन्डर टेबल त तपाईँहरूले जति चाहिँ दुई पक्षबीच जति सम्झौता हुन्थ्यो त्यो त्यसरी पनि गइरहेका थिए। अब यसमा चाहिँ त्यो नहुने चाहिँ आधार के हुन्छ ल?
होइन, मैले यहाँलाई सबैभन्दा पहिला अघि पनि भने डिजिटल कन्ट्रोलको मेकानिजम बनाउनुपर्छ भनेर भनिहालेँ होइन।
ल त्योभन्दा बढी लिन पाउनु भएन।
अनिवार्य जोड्नुपर्ने, त्योभन्दा बढी लिन नपाउने गरेर डिजिटल कन्ट्रोलको मेकानिजम।
अँ।
र अर्को कुरा चाहिँ जस्तो यहाँले जुन स्यालेरीको हिसाबले कसैको बढी हुन्छ कसैको कम हुन्छ भनेर भन्नुभयो, अझ वैदेशिक रोजगार व्यवसायी सङ्घले सरकारलाई प्रस्ताव त के गरेको हो भन्दा वैज्ञानिक सेवा शुल्क चाहिँ कसरी निर्धारण गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामीले अदक्ष र अर्धदक्ष श्रमिकको हकमा 2 महिनाको तलब, दक्ष श्रमिकको हकमा 1 महिनाको तलब, अति दक्ष श्रमिकको हकमा आधा महिनाको तलब र अति आकर्षक गन्तव्य मुलुकमा जाने श्रमिकहरूको हकमा चाहिँ 1 महिनाको तलब भनेर यसरी वैज्ञानिक तरिकाले चाहिँ सेवा शुल्क निर्धारण गर्न सकिन्छ भनेर हामीले प्रपोज गरे हो। तर त्यो प्रपोजल ओभरअल अब सरकारले पनि विभिन्न स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर के चाहिँ उपयुक्त हुन्छ भन्ने कुरामा पनि अगाडि बढिरहेको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ 1 महिनाको तलब बराबरको सेवा शुल्क भन्ने कुरा स्थापित गर्ने कुरामा चाहिँ नजिक नजिक पुगेको अवस्था हो। तर अघि यहाँले भनेको जस्तो बढी हुन्छ कम हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईँ हामीले एउटा स्पष्ट रूपमा के बुझ्नुपर्छ भने जुनसुकै रोजगारदाताले नेपालबाट श्रमिक लैजाँदाखेरि सम्बन्धित देशमा भएको हाम्रो कूटनीतिक नियोगबाट मागपत्र प्रमाणीकरण अनिवार्य गर्नुपर्ने के अरे नीतिगत अवस्था हो अहिलेको।
हो।
र त्यहाँ स्पष्ट रूपमा आफूले लैजाने श्रमिकलाई मैले यति स्यालेरी दिन्छु भनेर उल्लेख गर्नै पर्छ। त्यो मागपत्रमै निर्धारण भएर आउँछ क्या, त्यो यति तलब हो भन्ने कुरा चाहिँ। त्यसो भएको हुनाले त्यो श्रमिकले पनि मेरो स्यालेरी चाहिँ यति रहेछ भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ हेर्ने देख्ने वातावरण रहन्छ। त्यो मागपत्र प्रमाणीकरण गर्दै सुनिश्चित हुने विषय हो यो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अति वैज्ञानिक बनाउने हो भने अघि मैले भनेका चारवटा सूत्र प्रयोग गर्नुपर्छ होइन। त्यो पनि नभएर अब फर्मुलेसन गरौँ, यसलाई चाहिँ एउटा फर्मुला बनाएर चाहिँ के उपयुक्त हुन्छ, कुन कसो गर्दाखेरि चाहिँ सस्टेनेबल सेवा शुल्क निर्धारण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ होमवर्कहरू भइरहेका छन्। तर यो विषय जति चाँडो आयो, जति चाँडो आउन सक्यो त्यति नै श्रमिकको हित, वैदेशिक रोजगार व्यवसायीहरू सम्मानित र सरकार पनि उत्तरदायी हुने दिशामा अगाडि बढ्न सकिन्छ।
अब अहिलेसम्म भइरहेको विषयमा चाहिँ सहमति कुन कुन कुराहरूमा चाहिँ अलिकति बढी सरकारले चाहिँ रिजर्भेसन राखिराखेको छ?
होइन, अब सरकारले के रिजर्भेसन राख्यो भन्ने भन्दा पनि हामीले जुन घोषणा गऱ्यौँ, घोषणा गरिसकेपछि हामी श्रमिक पठाउन अहिले शून्य समय मान्छौँ, श्रमिक पठाउन केही समयपछि बन्द गर्छौँ भनेर हामीले 15 दिनको समय दिएर गरिसकेपछि हाम्रो चाहिँ नि त्यसरी सरकारसँग वार्ता भएको छैन। एकपटक हामीले मान्य मन्त्रीज्यूलाई गएर भेट्यौँ र मान्य मन्त्रीज्यूलाई हामीले गएर भेटिसकेपछि हामीले स्पष्ट रूपमा उहाँलाई के भन्यौँ भन्दाखेरि हाम्रा चाहिँ 15 बुँदे जुन मागहरू थिए ती मागका सन्दर्भमा हामीले ब्रिफ गऱ्यौँ, यो कारणले गर्दाखेरि चाहिँ यी मागहरू हामीले राखेका हौँ भनेर भन्यौँ होइन। यी हामीले राखेका मागहरू पनि केही हदसम्म ऐन संशोधन मार्फत संशोधित भएर आउने चरणमा छन्। तर अब यो ऐन संशोधनको प्रक्रिया पनि कस्तो छ भन्दाखेरि चाहिँ यो वैदेशिक रोजगार ऐन संशोधन लाई चाहिँ मसौदा प्रस्तावलाई चाहिँ पास गर्नलाई फेरि यो परराष्ट्र मन्त्रालय पनि जानुपर्ने, अर्थ मन्त्रालयसँग पनि रिलेटेड भयो त्यहाँ पनि जानुपर्ने, कानुन मन्त्रालय जानुपर्ने। यो प्रक्रियागत जुन समय छ 4-5 महिना लाग्ने, यो 4-5 महिना लगाएर यसलाई ल्याउनुभन्दा कुनै विधि अप्नाएर फास्ट ट्र्याकमा ल्याउनु पर्यो भन्ने कुरा हो हाम्रो। त्यस चरणमा
अब कुमारजी हामी सुन्न, अब श्रोता धेरै श्रोताले पनि यहाँ प्रश्न सोध्नु भएको छ। अब श्रोताहरूको प्रश्नहरू पनि मैले यहाँ राख्न चाहेँ। सबभन्दा सुरुमा चाहिँ उदयपुरबाट सुमन दाहाल सोध्नुहुन्छ यहाँलाई, यदि श्रमिकबाट अवैध रूपमा अतिरिक्त रकम लिएको प्रमाणित भयो भने चाहिँ सम्बन्धित कम्पनीको इजाजत स्वतः खारेज हुनुपर्छ भन्नेमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहुन्छ त्यसमा?
हामी सहमत छौँ, त्यसमा हामी सहमत छौँ। किन पनि सहमत छौँ भन्दा बेथिति र विचलनलाई नियन्त्रण गर्ने हो भने के हो त भन्दा उपयुक्त, मैले अघिदेखि दोहोऱ्याइरहेको एउटा शब्द के हो भन्दाखेरि उपयुक्त, सस्टेनेबल, सर्वस्वीकार्य, सर्वपक्षीय नीति आउनु पर्यो। त्यो नीति आइसकेपछि पनि दायाँ बायाँ गर्ने जुनसुकै व्यवसायी संस्थालाई, म वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको हैसियतले त्यो वैदेशिक रोजगार व्यवसायी सङ्घसँग आबद्ध सदस्य संस्थाहरूको संरक्षणमा वैदेशिक रोजगार व्यवसायी सङ्घ लाग्दैन, त्यस्ता संस्थाहरूलाई चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घले कारबाहीको सिफारिस गर्छ सरकारलाई। हामीले यतिसम्म पनि सरकारलाई भनेका छौँ।
अर्को प्रश्न छ बर्दिवासबाट रमेश बराल सोध्नुहुन्छ, यहाँहरूमाथि नियम लगाउन खोज्दा चाहिँ विरोधमा उत्रने, तर श्रमिक ठगिँदा चाहिँ किन तपाईँहरू त्यसरी सशक्त रूपमा बोलेको सुनिँदैन भनेर सोध्नुहुन्छ।
स्वाभाविकै हो, उहाँले यो प्रश्न गरिरहँदाखेरि श्रमिक ठगिएको विषयमा श्रमिक हामी चाहिँ कहाँ अहिले छौँ, यो कुन बहस हो भन्दा श्रमिक ठगिनबाट चाहिँ कुन ठाउँमा पुगेर अथवा के गर्दा चाहिँ श्रमिक ठगिनलाई रोक्न सकिन्छ हो, त्यो प्राविधिक बहस हो हाम्रो अहिले होइन। यो श्रमिक ठगिरहेका छन्, के अरे श्रमिक चाहिँ अत्याधिक आर्थिक भार श्रमिकलाई परिरहेको छ, त्यो हुन नदिनका निम्ति चाहिँ कुन प्राविधिक विषय चाहिँ हिजोका दिनमा 72 सालदेखि निरन्तर यो विषय आइरह्यो। तत्कालीन अवस्थामा चाहिँ त्यो मन्त्रालयको नेतृत्व गर्ने के अरे चाहिँ नेतृत्वकर्ताले आफ्नो भोट ब्याङ्क यो मैले उल्टाएँ भने भोलि चाहिँ म चुनाव जित्न सक्दिनँ भन्ने सम्मको एउटा अवस्थालाई हेरेर यसलाई नउल्टाइकन यत्तिकै राखेर अहिलेसम्म तानेर आएको अवस्था छ होइन। हामीले त आज कुरा गरेको होइन, यो 72 सालदेखि कुरा गरेको। त्यसो भएको कारणले हामी अहिले मैले अघि पनि भने श्रमिक मैत्री, श्रमिकको हक हित संरक्षण गर्ने दिशामा र व्यवसायीलाई सम्मानित बनाउने दिशामा हामी अहिले अग्रसर छौँ। त्यसो भएको कारणले गर्दाखेरि श्रमिक ठगिनु हुँदैन। त्यो श्रमिक नठगिनका निम्ति चाहिँ कुन प्राविधिक उपाय अपनाउन सकिन्छ त, सबैभन्दा प्रभावकारी उपाय के हुन सक्छ हो, यो बहस हो अहिलेको। त्यस कारणले हामीले वित्तीय संस्थाको अनिवार्यता, डिजिटल कन्ट्रोलको मेकानिजमका विषय उठाइरहेका हौँ।
रूपन्देहीबाट रामशरण पन्थी सोध्नुहुन्छ, श्रमिकले अहिले पछिल्ला यी गतिविधिहरू हेर्दाखेरि म्यान पावर कम्पनी भन्दा पनि सामाजिक सञ्जाल र व्यक्तिगत सम्पर्कलाई बढी विश्वास गर्न थालेका छन्, यो भनेको चाहिँ व्यवसायप्रतिको विश्वास गुम्दै गएको सङ्केत होइन भनेर सोध्नुहुन्छ।
होइन, यो व्यवसायप्रतिको विश्वास गुम्दै गएको भन्दा पनि पन्थीजीलाई उहाँलाई चाहिँ एउटा यो बडा सान्दर्भिक प्रश्न पनि हो। यो विभिन्न सामाजिक सञ्जाल र व्यक्तिलाई विश्वास गर्नुपर्ने वातावरण पनि ऐनको बाधाका कारणले नै हो। हामीले वैदेशिक रोजगार व्यवसायीलाई ऐनले चाहिँ के गरिदियो, कस्तो खालको व्यवस्था गरिदियो 2075 सालमा संशोधन भएको ऐनले भने तिमीहरू वैदेशिक रोजगार व्यवसायीहरू नेक्स्ट टु the government जसले इजाजत पाएका छौ, इजाजत लिँदाखेरि सरकारका सम्पूर्ण प्रावधान पुरा गरेका छौ, 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेका छौ, तिमीहरूले चाहिँ त्यो कतार मात्रै श्रमिक पठाऊ, त्यो साउदी अरब मात्रै श्रमिक पठाऊ, मलेसिया मात्रै श्रमिक पठाऊ, अरू उदयमान गन्तव्यहरूमा चाहिँ के अरे तिमीहरूलाई श्रमिक पठाउने अधिकार छैन भन्ने खालको जस्तो चाहिँ जुन कानुनी व्यवस्था भयो, त्यो कानुनी व्यवस्थाका कारणले गर्दाखेरि हामीले अहिले पछिल्लो समयमा राइजिङ डेस्टिनेसनहरूमा श्रमिक पठाउन सकेका छैनौँ। अब अहिले पछिल्लो पिँढीको आकर्षक गन्तव्य भनेको चाहिँ के हो त भन्दा राइजिङ डेस्टिनेसन नै हुन् आकर्षक गन्तव्यहरू। अब ती आकर्षक गन्तव्यहरूमा वैदेशिक रोजगार व्यवसायीले संस्थागत रूपमा श्रमिक पठाउन नसकिसकेपछि त्यसमा कसको संलग्नता हुने भयो भन्दाखेरि त्यसमा स्पष्ट रूपमा चाहिँ गैर व्यवसायीको संलग्नता हुने भयो। सडकमा चाहिँ नि बसेर चाहिँ हेलो,
हजुर हजुर, सुन्दैछु। हजुर हजुर।
सडकमा बसेर चाहिँ के अरे वैदेशिक रोजगारको काम गर्नेहरूको संलग्नता बढ्यो, होटल चिया पसलहरूका चाहिँ नि संलग्नता बढे, व्यक्तिको संलग्नता बढ्यो खास गरेर।
अब अन्तिममा चाहिँ सुन्न, अब यहाँसँगको संवादमा मैले के बुझेँ भने अब तपाईँहरू र सरकार चाहिँ एउटा निर्णायक मोडमा पुगेको छ। यो निर्णायक मोडलाई कसरी चाहिँ एउटा गन्तव्यमा पुर्याउने छोटोमा भनिदिनुहोस् त अब।
अब वैदेशिक रोजगार क्षेत्रलाई समग्र वैदेशिक रोजगारको शुद्धिकरण चाहने र सुधारिएको वैदेशिक रोजगारको परिकल्पना गर्ने हो भने नेपाल सरकारले अविलम्ब त्रुटियुक्त ऐनका दफाहरूलाई संशोधन गर्नु पर्यो। त्यो पनि फास्ट ट्र्याकमा आउनु जरुरी छ, किनभने ठुलो सेवाग्राही संलग्न भएको क्षेत्र हो यो। र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शीर्षक निर्धारण गरेर चाहिँ स्पष्ट रूपमा ट्रान्सपरेन्टली जनतालाई भनिदिनु पर्यो, वैदेशिक रोजगारमा जाने श्रमिकले यति शुल्क चाहिँ तिर्नुपर्छ भन्ने स्पष्ट भनिदिनु पर्यो। वैदेशिक रोजगार व्यवसायीलाई सस्टेनेबल सेवा शुल्क दिनु पर्यो। र अझ सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि यसलाई नियन्त्रण गर्ने, यो लेनदेनको जुन विषय उठान भइरहेको छ यसलाई नियन्त्रण गर्ने हो भने अब लिने र दिने दुवैलाई सजायको भागीदार हुने बनाउने कानुन आउनु पर्यो। त्यसो भयो भने वैदेशिक रोजगार के अरे चाहिँ सुधारिएको वैदेशिक रोजगारको परिकल्पना गर्न सकिन्छ। सरकारसँग हामीले यही नै विषय भन्दै आएका छौँ। दण्ड सजाय र जरिवानाको चाहिँ दायरा बढाउँदैमा थिति बस्दैन, पहिला नीतिगत सुधार गरौँ। नीतिगत सुधार गरिसकेपछि कानुनको डन्डा चलाउन हामी वैदेशिक रोजगार व्यवसायी यसका लागि चाहिँ सरकारसँग साथमा छ।
हस्, समयका लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर खत्री कुमार। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। उदयपुर नेपालटारका बाबुराम लिम्बू, शिवकुमार थापा, श्याम खतिवडा, महेन्द्र पिसी लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा उठाइसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।